यो भिड भनेको मनोकामना जानेको भिड हो, मनोकामना दर्शनको लागि जानेको भिड यस्तो छ। तर माथिबाट आउँदा खासै त्यति रस छैन, यताबाट ल हेर्नुहोस् दर्शकवृन्द, यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। मनोकामना केबल कारमा जानेको यो भिड हो। यति बेला यो सिजन भएर पनि हुनसक्छ, यस्तो भिड छ, एकदम एकदम भिड छ। ल हेर्नुहोस्, माथिबाट आउँदाखेरि त्यति भिड चाहिँ छैन, तर अहिले माथि दर्शन गर्न जानको लागि भने केबल कारको लागि यति यो भिड हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, कोही यता बस्दै हुनुहुन्छ। यो सबै लाइन केबल कारमा जाने, दर्शन गर्न जानेको, केबल कार मार्फत दर्शन गर्न जानेको यो भिड हो। ल हेर्नुहोस् त, यति भिड छ, यति भिड छ। तसर्थ तपाईँहरू पनि यदि केबल कारबाट अहिले दर्शन गर्न जाँदै हुनुहुन्छ भने यो कुरालाई मध्यनजर गर्दै आउनुहोला। करिब 2-3 घन्टा तपाईँले लाइन लगाउनै पर्छ। ल हेर्नुहोस् यो दृश्य, यति भिड छ, यति भिड छ। केबल कारबाट मनोकामना दर्शन गर्न जानेको भिड र दर्शन गरेर आउनेको पनि भिड उत्तिकै छ फेरि। ल हेर्नुहोस्, ल हेर्नुहोस् त यो भिड सबै यो केबल कारमा जानको लागि भिड हो है। उहाँहरू लाइनमा हुनुहुन्छ। यो सब लाइन भनेको मनोकामना दर्शनको लागि केबल कार मार्फत जानुहुने दर्शालु भक्तजनहरूको हो। ल हेर्नुहोस्, यति भिड छ, यति भिड, लगभग लगभग 1 किलोमिटर जति नै छ होला भिड, यस्तो भिड छ। ल हेर्नुहोस् त, यो अगाडिसम्म सबै भिड छ। ल हेर्नुहोस्, पुरै भिड छ, नन स्टप। केबल कार पनि गुडेको गुडै छ। ल हेर्नुहोस् त, हेर्नुहोस् बिचरा। ल हेर्नुहोस् त, बिहानैदेखि उहाँहरू कति छ होला त यहाँ मनोकामना जानेको भिड। ल हेर्नुहोस् त, अझै पनि मैले अघि जानकारी गरेको थिएँ, करिब करिब 1 किलोमिटरको यो लाइन छ होला के, त्यति लामो लाइन छ। उहाँहरू तल केबल कारमा चढ्ने जेलसम्म करिब 3 घन्टा, 2-3 घन्टा लाग्छ लगभग, यस्तो भिड छ। अहिले यो 10 बजेको समय हो है। हामी पनि थाकिसकेका छौँ। ल हेर्नुहोस्, फर्कने महानुभावहरूको पनि कम छैन है भिड, कम छैन। ओ my God, यो लाइन हेर्नुहोस् त, हैट, ऐतिहासिक छ है लाइन त। हुनसक्छ अहिले भ्रमण जाने टोली पनि धेरै भएको भएर पनि होला। ल हेर्नुहोस्, ए लाइन त पुरै पुरै उहाँहरू वेटिङमा हुनुहुन्छ। ल यत्रो कुरेर यसरी जानुपर्ने अवस्था छ दर्शन गर्नको लागि। हामी उकालो चढ्दैछौँ। सँगसँगै यो मनोकामना दर्शनको लागि अहिलेको यो अवस्थामा दर्शालु भक्तालु जनको चाहिँ कस्तो खालको छ त भिड भन्ने कुराको पनि मैले देखाउँदैछु। ल अब यस्तो छ भिड, ल हेर्नुहोस् त, यो भिड माथिसम्म रोडसम्म नै छ, यस्तो छ। ल ओ my God, last भिड छ। हजुर भइसक्यो। हजुर हामी बिहान आएको, बिहान। ल र मनकामना दर्शनको लागि आउँदा करिब 1-2 बजे तपाईँहरू राति आउनुभयो भने बिहानको बल्ल समयमा फर्किन पाउनुहुन्छ, जसरी हामी फर्किँदैछौँ। अहिले 10 बजेको छ र मलाई लाग्छ उहाँहरू फर्किँदाखेरि लगभग लगभग 4-5 चाहिँ बज्छ। यो परिस्थिति छ, हेर्नु त यति लामबद्ध छ। ओ my God. तलपट्टि छ स्टेसन, एउटा माथि यो हुँदैछ केबल कार। ल हेर्नुहोस् यस्तो छ दृश्य, यति भिड छ, यति भिड छ। यो भिड छिचल्नको लागि धेरै समय लाग्छ, धेरै समय लाग्छ, कम्तीमा 3-4 घन्टा लाग्छ होला उहाँहरूलाई चाहिँ माथि मनकामना पुग्नको लागि। सहज अवश्य छैन दर्शकवृन्द। हामी पनि थाकेका छौँ त्यो बाटो हिँड्दाखेरि। ल हेर्नुहोस् पुरै लाइन, ल पुरै लाइन छ। ल यो सबै लाइन केबल कारको हो। मैले भनिसकेँ 1 किलोमिटरभन्दा धेरैको यो लाइन छ होला। ओ my God. Main मूल गेट चाहिँ त्यहाँ छ, सब लाइन छन्, सब लाइन। यहाँबाट थोरै देखाउँ, सब लाइनमा हुनुहुन्छ है श्रद्धालु भक्तजनहरूको यो अवस्था हो है। हेर्नुहोस् हामी मूल गेट प्रवेशद्वारमा आउँदैछौँ। अझै पनि यहाँ भिड यहाँ पनि कम छैन, सम्भवतः यहाँ जाम छ होला है, यति भिड छ। ल हेर्नुहोस्, माथि यता हाइवे हो, यो चाहिँ केबल कारको लागि लाइनअपमा बस्नुहुने हाम्रा श्रद्धालु भक्तजनहरूको यो घुइँचो अहिले मनकामनामा हामीले देख्न सक्छौँ। ल फाइनली यहाँसम्म रहेछ है लाइन, यहाँसम्म रहेछ। यो एन्डिङ, यो गेट हो, गेटको एन्डिङमा यो खालको चाहिँ दृश्य छ। ल हेर्नुहोस् यो खालको दृश्य छ। अब मेन हाइवेमा हामी आइसकेका छौँ। ल मूल गेट पनि यहाँहरूलाई देखाउँ, यस्तो खालको छ मूल गेट। दर्शन गरेर फर्किने श्रद्धालु भक्तजनहरूको पनि यहाँ कमी छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब यो बाटो अगाडि यताबाट हामी चितवन जान्छौँ, सरी यताबाट हामी चाहिँ काठमाडौँ जान्छौँ भने यताबाट हामी बुटवल जान्छौँ। अब हाम्रो यात्रा भनेको यतापट्टि हो है त। ल thank you हेरिदिनु भयो।